नमस्कार।
नमस्कार।
यस हाम्रो युट्युब च्यानलका लागि बनाइएका केही दृश्यहरू, केही भ्लगहरू हुन् यी। यो कसैको वास्तविक जीवनमा मिल्न गएमा यसलाई चाहिँ एउटा घटनाका रूपमा मात्र लिइदिनु होला। यो कुनै वास्तविकतालाई ठोस पुर्याउने अथवा कुनै पनि पार्टीलाई ठोस पुर्याउने हिसाबले बनाइएको होइन, किनभने हामी स्वतः स्वतन्त्र छौँ। हामीले लोकतन्त्रले दिएको अधिकार मात्रै हामीले प्रयोग गरेर यो भिडियो बनाउन गइरहेछौँ। यो मनोरञ्जनको लागि मात्र हो, यसलाई चाहिँ सिरियसली तपाईँहरूले चाहिँ नलिदिनु होला भन्दै आज हुनुहुन्छ हामीसँग धर्मप्रसाद भेटवाल, सिकबन शिवसतासी 6, शिवसतासी 6 होइन, शिवसतासी 6बाट धर्मप्रसाद भेटवाल। र आज हामीसँग उहाँ पहिला पनि आइसक्नु भएको थियो यो कार्यक्रममा होइन, यो हाम्रो भ्लगमा। अनि त्यस पछाडि हामी त्यतिखेर पनि हामीले कुरा गऱ्यौँ, विभिन्न विषयहरू उनीहरूले उठान गर्दै हामीले चाहिँ कुरा गर्दै आएका छौँ। आजको चाहिँ विशेष गरी अहिले जुन अहिले देशको एउटा गहन भूमिकामा बस्नुभएका सम्मानीय प्रधानमन्त्री अथवा सम्मानीय पदमा जो जो हुनुहुन्छ, जो जो बस्नु भएको छ, उहाँहरूको विषयमा उहाँहरूले चाहिँ गरिरहेका कामहरू र जुन अहिले बजारमा हल्ला पनि छन्, सामाजिक सञ्जालहरू 26वटा चाहिँ हाम्रा सोसल मिडियाका प्लेटफर्महरू पनि अब ब्यान हुँदैछन् नेपालमा भनेर। जस्तो साउदी जस्तो मुलुकमा पनि ब्यान छैन, जुन चाहिँ यो 21औँ शताब्दीमा आएर पनि हामी अब ढुङ्गे युगतिरै ढल्किँदै गएको जस्तो मलाई अनुभूति भएको छ। यस विषयमा आज हामीसँग कुरा गर्न आउनुभएको छ धर्मप्रसाद भेटवाल, उहाँलाई स्वागत गरौँ। नमस्कार दाजु।
नमस्कार।
हामी अहिलेको यो परिप्रेक्ष्यमा राजनीति कतातिर मोडिरहेछ, तपाईँ के भन्न चाहनुहुन्छ? जनतालाई खुलाइदिनुहोस् जसले यो हाम्रो च्यानललाई हेरिरहनु भएको छ।
अहिले देश एउटा चरम एउटा विकृति अनि चाहिँ आर्थिक सङ्कटदेखि लिएर विभिन्न चाहिँ युवाका चाहिँ रोजगारका समस्याहरू त्यत्तिकै चाहिँ अस्तव्यस्त भएको चाहिँ मैले महसुस गरेको हुँ। आज +2 पढ्दा पढ्दै विद्यार्थीले चाहिँ पासपोर्ट बनाएर विदेश जान बाध्य हुनु परेको छ। 35 वर्षदेखि शासन सत्ता हातमा लिएका पार्टीका शासकले देशलाई आज यही अवस्थामा पुर्याए। मेरा मनमा लागेका कुराहरू मैले भन्नुपर्दा यसरी नै भन्नुपर्छ, किनभने मैले जे देखेँ म त्यही नै भन्ने हो। मैले नदेखेका कुरा, एउटा भ्रम, अर्काका कुरा सुनेर गर्नुभन्दा मैले भोगेर गरेका कुरा चाहिँ अलिक यथार्थ हुन्छ र मलाई सन्तुष्ट पनि हुन्छ भन्ने कुरा हो।
अब आम मानवमा, आम एउटा जनतामा जो भुइँ मान्छे हुनुहुन्छ उहाँसँग पनि गएर तपाईँले चाहिँ अन्तर्क्रिया गर्नुहुन्छ, गाउँ गाउँमा पुग्नुहुन्छ, उहाँहरूको चाहिँ के छ त अहिलेको यो राजनीतिकको विषयमा? धेरै जस्तो मान्छेले त मतलब पनि गर्दैन, अनि राजनीतिक भन्ने बित्तिकै अलिक घिनाउने, अलिक डराउने, राजनीतिक त फोहोरी चिज हो, यो त पैसा कमाउनको लागि चाहिँ एउटा व्यवसाय थापेको हो भन्ने पनि जनमानसको चाहिँ एउटा भावना छ। उहाँलाई तपाईँले कसरी चित्रण गर्नुभएको छ?
वास्तवमा भन्दा तपाईँले जे बोल्दै हुनुहुन्छ, जसरी प्रश्न गर्नुभयो त्यो प्रश्नमा मेरो समर्थन पनि हो। जहाँ जहाँ म जान्छु, जहाँ जहाँ भुइँ मान्छे अर्थात् सर्वसाधारण, म पनि एउटा भुइँ मान्छे सरहकै मान्छे भनेर म आफूलाई चित्रण गर्ने मान्छे हो। किनभने मेरो योग्यता, क्षमता र भोलिका दिनमा म केही गर्छु या राजनीतिमा जान्छु भन्ने मेरो सोच पनि होइन र मलाई कसैले पनि मूल्याङ्कन गर्ला नगर्ला त्यो आफ्नै ठाउँमा छ। तर अहिले जनताको जुन चाहिँ माहौल बढिराखेको छ, जनताका गुनासाहरू त यत्र तत्र सर्वत्र छन्। हामी नेपालमा बसेर पार्टीलाई ठुला तिनवटा दुईवटा तिनवटा पार्टीलाई हामी अब पार्टीको नाम किन तोकिहालौँ, ठुला धेरै चाहिँ के अरे सिट ल्याउने पार्टी भन्नुपर्छ। धेरै सिट ल्याउने पार्टीहरूले चाहिँ आज 35 वर्षदेखि यसरी नै सत्ता सञ्चालन गरिराख्नु भएको छ। त्यसैले गर्दाखेरि अहिले पनि हामी देशमा रोजगार भित्याएको भए त केही गरेको महसुस हुन्थ्यो होला, आनन्दै हुन्थ्यो होला। संविधानभन्दा पनि संविधानमा लेखेका कुराहरू कार्यान्वयन गर्नु त कहाँ हो कहाँ, संविधानलाई उल्लङ्घन गरेको धेरै ठाउँ मैले जाने के अरे नेता माथिल्लो सत्ता पक्षले अर्थात् तिनवटा चाहिँ शासक, तिनवटा पार्टी भन्नु पर्यो, तिनै ठुला दलका चाहिँ नेताहरूले चाहिँ यसरी हालिमुहाली गरिरहेको मैले देखेको छु। भुइँ मान्छेका कुराहरू तपाईँले अघि गरिहाल्नुभयो। भुइँ मान्छेका अर्थात् यहाँ सर्वसाधारण गाउँघर गल्ली गल्ली गएर उहाँहरूसँग चाहिँ सहकार्य गरेर यस्ता प्रसङ्ग निक्लिँदाखेरि उहाँहरूले मसँग जति भन्नुभयो, हामी नेपाली काङ्ग्रेस र एमालेलाई भोट दिन्छौँ, तर हामीले रोजगार खोज्न विदेश जानु परेको छ, नेपालमा केही छैन उपाय अवस्था। जुन हिजो शाहवंशले गरेका कुराहरू, उद्योग व्यवसायहरू, जस्तै उदाहरणका लागि जुट मिल कारखानादेखि कपडा उद्योग, हेटौडा कपडा उद्योग कारखाना भन्छौँ, सिमेन्ट उद्योग, यस्ता कुराहरू गर्ने भने अहिले 50औँ चाहिँ उद्योगहरू नेपालमा चाहिँ शाहवंश अर्थात् महेन्द्र राजाका पालादेखि वीरेन्द्र राजाका पालासम्म चाहिँ स्थापना गरिएका उद्योग व्यवसाय सबै ठप्प बन्द गरिएका छन्। नेपाली युवा आज चाहिँ रोजगारीको लागि भौतारिएर चाहिँ नि फेरि विदेश जाँदाखेरि पनि जुन चाहिँ राजै भएका देशमा जानुपर्ने अब यो बाध्यता छ। अब हामीले राजा ल्यायौँ, तर राजा फाल्यौँ, राजा फालेर हामीले राजाका ठाउँमा राष्ट्रपति ल्यायौँ, तर खै राष्ट्रपति त राष्ट्र एउटा दलको पो हुँदो रहेछ। किन भन्नुहुन्छ भने म एउटै उदाहरण पेस गर्छु। अस्ति चाहिँ नागरिकता विधेयक पास नगरेर विद्यादेवी भण्डारीले चाहिँ फिर्ता गर्नुभयो, मलाई त्यस्तै लाग्छ। पछि गएर चाहिँ हाम्रो चाहिँ नेपाली काङ्ग्रेसको चाहिँ राष्ट्रपति भनौँ न, अब राष्ट्रपति के अरे उहाँको नाम रामचन्द्र पौडेलजीले चाहिँ आएर फेरि त्यही विधेयकलाई फेरि पनि पास गरिदिनु भयो।
रामचन्द्र पौडेल।
आखिरी यस्तो हुँदो रहेछ, पार्टीको मात्र हुँदो रहेछ राष्ट्रपति भन्ने कुरो त्यसैबाट मैले प्रमाणित गर्छु।
तपाईँको विचारमा राष्ट्रपति भनेको चाहिँ जनताको हुनु पर्यो।
राष्ट्रपति भनेको जनताको हुनुपर्ने हो।
अनि तपाईँले जुन कुरो उत्थान गर्नुभयो, अहिले चित्रण गर्नुभयो, +2 पछि हाम्रा नेपाली युवाहरू विदेश जान बाध्य छन्।
अर्थात्
बाध्य चाहिँ कुन हिसाबले गराइयो अनि यसलाई रोकथाम गर्न सकिँदैन त? के छ
यस होइन, यहाँ रोकथाम गर्नुभन्दा पनि त यहाँ संसदमा जुवारी खेलेको मात्रै मैले भेटेँ आजसम्म। जति पनि युट्युबमा, फेसबुकमा, सामाजिक सञ्जालमा जहाँ जहाँ म हेर्छु, यहाँ त तपाईँको दोहोरी खेल्ने अनि पार्टी पार्टीलाई आरोप प्रत्यारोप लाउने अनि त फलानु भन्ने, यो ढिस्कानु भन्ने, त्यहाँ स्वच्छ वातावरणमा कहिले पनि संसद चलेको मैले देखिनँ। यहाँ टोका टोक्रा हानाहान ताल पऱ्यो र उस्तै परेदेखि त्यहीँ टाउको फोराफोर गर्ने अवस्थामा आज 5औँ 10औँ वर्षदेखि यिनीहरूको खेल त्यहाँ त्यसरी भइराखेको छ। अब यो बजेट अर्थात् त्यहाँ जति पनि संसदले पाउनुपर्ने रकम भत्ता बजेट अर्थात् जुन जुन आर्थिक जति उहाँहरूले पाउनुपर्ने मासिक भत्ता जागिर त त्यो पनि यिनीहरूले झन् दुरुपयोग गरेको देख्छु। किनभने विभिन्न चाहिँ त्यहाँ पास गर्नुपर्ने चाहिँ विभिन्न चाहिँ पाटाका चाहिँ प्रावधानहरू थिए होलान्, तर उहाँहरूले चाहिँ त्यो पास गर्नुपर्ने, सहमति गर्नुपर्ने, त्यसको सट्टामा लडाइँ र झगडा मात्रै मैले देखेको हुँदाखेरि देशमा विकल्प अब केही छैन।
तपाईँको? मैले बोल्दा बोल्दै कुरा काटेँ। यसमा स्थानीय सरकारको चाहिँ के भूमिका हुन्छ कि?
स्थानीय सरकारलाई अधिकारै दिएको छैन, केन्द्रले अधिकार दिएको छैन। यो त के रहेछ भने मैले फेरि पनि तपाईँलाई मैले बुझेका कुराहरू नै गर्नुपर्ने हो। अर्का कागले कान लगाऊ भनेर काग खेद्नुभन्दा पनि म यथार्थ आफूले बुझेका जानेका कुरा, मैले कति नजानेको पनि हुनसक्छ, नजानेर पनि मैले जाने जस्तो लागेर मैले बोलेको हुनसक्छ। मूल्याङ्कन गर्ने काम तपाईँहरू अर्थात् पत्रकार साथीहरू अनि स्थानीय यहीँका जनताहरूले नै हो, नेपाली जनताहरूले नै हो। किनभनेदेखि यो अहिले जसरी चाहिँ यो देश चलिराखेको छ, यसमा चाहिँ यो सबै चाहिँ दोषी भनेको नेपाली जनतालाई नै मैले ठहराउनु पर्ने हुन्छ। किनभने हामीले राम्रो मान्छे ठहराएर पठाउन सकेनौँ, रोजगार यहाँ दिन सकेनन्, दिँदैनन् उनीहरू चाहिँ सत्तै उनीहरू कुर्सीमा जाने आजीवन चाहिँ उनीहरू कुर्सीमा बस्ने उनीहरूको सोच मैले देखेँ। अब यसको विकल्पमा साना पार्टीहरू पनि अहिले बढ्दै गएका छन्।
जनताले पत्याएर चाहिँ आजभन्दा 6 महिना 2 वर्ष अगाडि चाहिँ निक्लिएका चाहिँ जस्तै राष्ट्रिय स्वतन्त्र पार्टी जस्तो चाहिँ रवि लामिछानेको भयो, लगायत चाहिँ अहिले चाहिँ राप्रपामा पनि राम्रा राम्रै खालका मान्छेहरू मैले देखेको छु, बुझेसम्म, मैले जाने बुझेसम्म सांसदहरू अर्थात् हाम्रा नेता भन्नुपर्छ, उहाँहरूलाई समय सान्दर्भिक रूपले चाहिँ जनताले पत्याइदिनुहुन्छ भन्ने म पूर्ण विश्वासमा छु।
अनि मैले हालसालै हाम्रो पूर्वाञ्चलको व्यवसायी दुर्गा प्रसाईज्यूको एउटा इन्टरभ्यू हेरेको थिएँ। त्यसमा चाहिँ राप्रपाका अध्यक्ष हाम्रो राजेन्द्र लिङ्गदेनको बारेमा अलिकति टिका टिप्पणीहरू आएका थिए। त्यो चाहिँ के हो, सत्यता छ कि त्यसमा?
यसमा सत्यता मैले देखेको छुइनँ, यसमा सत्यता केही पनि छैन। दुर्गा प्रसाईज्यूको जुन आजभन्दा चाहिँ 2 वर्ष अर्थात् 81 सालदेखि नै उहाँले चाहिँ देशमा राजा ल्याउँछु भनेर मेचीबाट चाहिँ के अरे पानुसमा दियो बालेर उहाँले राजालाई सहित उपस्थित गराएर सम्पूर्ण राजपरिवारलाई पनि त्यहाँ राखेर चाहिँ उहाँले कार्यक्रम सञ्चालन गरेको मेरा यिनै नजरले मैले देखेको हुँ। म पनि आशावादी थिएँ, हुनसक्छ भोलि राजा ल्याउनुहुन्छ होला, अर्थात् राजा ल्याउन जनताले पहल गर्छन्। यसरी नै 101 भएर चाहिँ जनता उत्रियौँ भने केही समय लाग्ला, तर पनि राजा ल्याउन हामी नेपाली जनता सफल हुन्छौँ भनेको त पछि गएर त उहाँले चाहिँ राजावादी त म होइन, मलाई राजा चाहिँदैन, म राज संस्था पनि उहाँले भनाइ मात्रै गर्नुभयो, तर उहाँको भित्री आशय त मैले के बुझेँ, राष्ट्रवादी मात्र हो भनेपछि त उहाँलाई 2-4 महिना चाहिँ जेलमा बसेपछि उहाँलाई केही चाहिँ सल्लाह सुझावहरू कहीँबाट बाहिरबाट गयो कि भन्ने मेरो चाहिँ बुझाइ हो।
राज संस्थावादी भन्नु,
नत्र भने उहाँ त्यत्रो वफादार राष्ट्रवादी, राजावादी, राज संस्थावादी भएको मान्छे बिचबिचमा उहाँ कुरा काट्दै गर्दाखेरि जनतालाई शङ्का हुनु पनि स्वाभाविकै होला कि जस्तो मलाई लागेको छ। मैले भन्नुपर्दाखेरि दुर्गा प्रसाईजी
दुई शब्दमा दुर्गा प्रसाईजीको बारेमा भन्नुहोस् त।
उहाँलाई मैले चाहिँ नि भन्दाखेरि उहाँ अवसरवादी भनेर बुझ्छु। उहाँ आफ्नो दुनु सोझ्याउने मान्छे हो।
अवसरवादी।
उहाँ एउटा व्यावसायिक पनि हो, उहाँले व्यवसाय गर्दै हुनुहुन्छ, मलाई त्यो कुरो पनि थाहा छ, धेरै टाढा कुरो होइन। हामी पनि यहीँ झापामा छौँ, उहाँको पनि त्यही बिर्तामोडमा हो उहाँको पनि व्यवसाय। त्यहाँ त्यो हस्पिटलको नाम त डिएनसी हस्पिटल पनि भनेर बुझिन्छ, थाहा पाइराखेकै कुरा हो। र उहाँको आफ्नो काम सोझ्याउनका लागि भूमिका खेल्दै हुनुहुन्छ, उहाँलाई त्यसरी मात्र बुझ्नुपर्छ।
अब हामीसँग समयको अभाव छ, हामी धेरै कार्यक्रम हाम्रो यो दुईजनाको कुराकानीलाई चाहिँ अब बिट मार्नुभन्दा पहिला पनि जहाँ आम जनता जति नेपालीहरू जुन जुन देशबाट, देश तथा विदेशबाट दिदीबहिनी दाजुभाइ, नेपाली दिदीबहिनी दाजुभाइहरूले 84 आउँदैछ, 84मा फेरि नेपालमा अर्को भीषण चुनाव पनि हुन गइरहेको छ, त्यसको लागि चाहिँ के भन्न दिनुहुन्छ, सुझाव दिनुहुन्छ तपाईँले आम जनता, आम नेपाली र नेपाल बाहिर हुने सम्पूर्ण यो हाम्रो कार्यक्रम हेरिदिइरहने हुने महानुभावहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? तपाईँको के छ तपाईँले भन्नुपर्ने? 84मा के गर्दा राम्रो हुन्छ?
उहाँको होइन, 84 होइन, हामीले युवा नेता पहिलो कुरो त प्राथमिकता युवा नेतालाई दिनुपर्छ।
युवा नेतै खोज्ने हो कि हामीले पुरानै नेतालाई जिताउने हो?
दोस्रो कुरो युवा नेता भनेर आजभन्दा अगाडि तिनै पुराना अनुहार देखिएका युवा नेता पनि छन् सबै पार्टीमा, तर ती पुराना आजभन्दा 5 वर्ष, आजभन्दा 10 वर्ष, 15 वर्ष अघिदेखि त्यही राजनीतिमा रुमल्लिराखेका यी नयाँ अनुहारका होइन, युवा अनुहार भन्नु पर्यो मैले। युवा साथीहरूलाई चाहिँ फेरि दिनु म भन्दिनँ, किनभने उहाँहरू पनि तिनै दलमा बसेर आज 15-20 वर्षदेखि तिनै युवाहरूले पनि देशमा कुनै परिवर्तन ल्याउन सक्नु भएन। तिनै बुढा नेताहरूलाई चाहिँ धुपधुवार गरेर उनीहरूकै गोड लागेर उहाँहरूकै चाहिँ के अब अगुवा पछुवा भएर उहाँहरू देशमा चाहिँ के अरे बाँडीचुँडी खानुमा उहाँहरू तल्लीन हुनुभयो। त्यसैले गर्दा आज यो 5 वर्ष, यो 2-4 वर्ष अगाडिदेखि यो गएको निर्वाचनभन्दा यतापट्टिका जति पनि युवा साथीहरू नयाँ आउनुभएको छ, उहाँहरूले देशमा केही गर्न सक्नुहुन्छ कि भन्ने केही मलाई झिनो आशा चाहिँ हो। म पूर्ण आशा चाहिँ अब लिन सक्दिनँ, किन भन्नुहुन्छ देशमा ठुलो चाहिँ अब आर्थिक अवस्था दयनीय भएर गएको छ। यसमा त हामीले पहिलो कुरो त उद्योग व्यवसाय खोल्न पनि हामीले आर्थिकै जुटाउनु पर्ने हुन्छ। यहाँ चाहिँ अब स्थानीय सरकार भनिएको छ, हामीले प्रदेश सरकार भनेर उहाँहरूका नाउँमा चाहिँ कार्यकर्ता पाल्न पोषणको चाहिँ अभियान मात्रै यहाँ राखिएको जस्तो मैले ठहराएको छु।
धन्यवाद दाजुलाई।
आज हाम्रो यस कार्यक्रममा आएर हाम्रो कार्यक्रमको शोभा बढाइदिनु भएकोमा। हामीले समयले हामीलाई नेटो काटिसक्यो भन्ने जानकारी प्राविधिक कक्षबाट आइसकेको छ। यसै यति नै भन्दै हामी अन्तिममा बिदा हुन चाहन्छौँ। यो कार्यक्रम हाम्रो फेरि पनि हाम्रो अरू दिन, अरू 2 महिना 3 महिनापछि, 1 महिनापछि कुन दिन हामी भेट हुन्छ, फेरि यसरी नै हामी निरन्तर राजनीतिक कुराहरूदेखि लिएर अरू अरू हाम्रो सामाजिक कुराहरूलाई पनि अगाडि बढाउने नै छौँ। यति भन्दै दाजु धर्म प्रसाद भेटवाल र म महेन्द्र भेटवाल प्रस्तोतालाई बिदा दिनुहोस्। नमस्कार, जय नेपाल।
नमस्ते, धन्यवाद।